सम्पूर्ण बन्धुहरूलाई मेरो नमस्कार छ। जो जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा बस्नु भएको छ त्यस्तै अवस्थाबाट मेरो यसो दुई चार शब्द सुनिदिनु हुन म आग्रह गर्दछु। मैले यहीँ आए पश्चात यसो दुई चार अक्षर कोरेँ र त्यसलाई गद्य कविताको रूप दिन प्रयत्न गरेँ र मेरो कविताको शीर्षक छ मेरो एउटा भाइ छ। मेरो एउटा भाइ छ, ऊ अलिकति उदण्ड छ, ऊ अलिकति घमण्डी छ, ऊ अलिकति महत्वाकांक्षी छ, ऊ अलिकति बौलठीपना देखाउँछ। म आग्रह गर्छु ऊ पूर्वाग्रह ठान्दछ। म हाई भन्छु ऊ बाई बाई भन्छ। म नमस्कार गर्छु ऊ तिरस्कार गर्न खोज्छ। मेरो एउटा भाइ छ। म एकता गरौँ भन्छु ऊ अनेकताको बाटो रोज्छ। म हामी एक हौँ भन्छु ऊ होइन हामी भिन्न हौँ भन्छ। म हात पसार्छु ऊ हात खुम्च्याउँछ। मेरो एउटा भाइ छ। म माया देखाउँछु ऊ रिस पस्कन्छ। म प्रेम देखाउँछु ऊ ठसक्क ठस्कन्छ। म विनय भावमा प्रकट हुन खोज्छु ऊ कटुतापना देखाउँछ। म आऊ एउटै बाटो हिँडौँ भन्छु ऊ फरक बाटो समाउँदछ। मेरो एउटा भाइ छ। मैले हार खाएको छैन, म निराश भएको छैन, म थाकेको छैन, म गलेको छैन। हुनसक्छ मेरा अङ्ग प्रत्यङ्गहरू कमजोर हुँदै जालान्, शरीर बुढो होला, छाला चाउरी पर्ला, बोली दरबराउला, पाइला धरखराउला। मेरो यात्रा निरन्तर अगाडि बढिरहनेछ। मलाई थाहा छ अभिभावकत्व हुनुको नाताले म रिसाउनु हुँदैन, म झर्कनु हुँदैन, म ठस्कनु हुँदैन, किनकि मैले आफ्नो अभिभावकत्व निर्वाह गर्नुपर्छ। अनि म आशावादी छु एक दिन मेरो भाइले कुरा बुझ्नेछ अनि हामी दाजुभाइ सँगै बसेर रमाइलो यात्रामा रमाउनेछौँ। जसरी विपरीत दिशातिर बहेका नदीहरू आखिरीमा समुद्रमा गएर नमिसी सुखै छैन, त्यसै गरी हामी एक दिन एकै बाटोमा हुनेछौँ, एकै बाटोमा हुनेछौँ। धन्यवाद।
दिदी, अब चाहिँ हजुरहरू सबैलाई 19 गते बेलुका 4 बजे शीतका धेरैवटा किताबहरू हामी उपहार पनि दिन्छौँ र मेरो पनि त्यहाँ एउटा किताब छ शीतयात्रा, र शीतयात्राभित्रका शीतहरू गाइदिनको निम्ति म सत्यनारायण ढकाल र विमला ढकाल दिदीलाई अनुरोध गर्छु। मादल बजाइदिन हाम्रो कुलबहादुर दाई, जे अङ्कल सबैलाई हार्दिक अनुरोध गर्छु।
शीत भनेको कविताको लघुतम विधा हो। 2 2 2 2 गरेर 8 शब्दको शीत बन्छ, 4 लाइन हुन्छ यसमा। यसलाई जसरी पनि गाउन सकिन्छ। मैले चाहिँ अब त्यही जानिरहेको भएर मुखमा नि त्यही भइरहेको भएर त्यही भाकामै गाउँछु। बस चढ्यो सिट हेऱ्यो भयो दङ्ग झ्याल पर्यो, घडीलाई हेर्दै हेर्दै घुट्न पायो मिठो कुरा चुस्दै खायो, घडीलाई हेर्दै हेर्दै घुट्न पायो मिठो कुरा चुस्दै खायो।
खोल्दै हेऱ्यो बाहिर
झ्याल खोल्दै हेऱ्यो दृश्य सम्झ्यो उनले सबै इष्ट, घडीलाई हेर्दा भेट्यो सबै मित्र थिए मस्त बसभित्र, घडीलाई हेर्दा भेट्यो सबै मित्र थिए मस्त बसभित्र। तै पर्थ्यो भित्री व्यथा मिठो फल सपना
बुहारीलाई स्वप्न दिशा भन्छ,
लज्जा प्राप्ति मूल मन्त्र।
बुहारीलाई सपना दिशा भन्छ, सूत्र लक्ष्य प्राप्ति मूल मन्त्र। झट्ट उसले गुरु सम्झ्यो, गुरु वाणी बल्ल बुझ्यो, बुहारीलाई गुरु भन्थे तैँले सक्छस् तैल पक्कै पक्कै चुम्छ। बुहारीलाई गुरु भन्थे तैँले सक्छस् तैल पक्कै पक्कै चुम्छ। शीत गन्दा उच्च राख्दै यात्रा गर्नु सधैँ हाँस्दै, बुहारीलाई हाँसो यस्तो ठुलो कष्ट रोग व्याधि सबै हाल्छ। बुहारीलाई हाँसो यस्तो ठुलो कष्ट रोग व्याधि सबै हाल्छ। तिम्रो दृढ शक्तिदेखि चढ्छौ शैल गाछ त्यति, व्यक्तिलाई यात्रा सबै गुरु बाणी सम्झेपछि हुन्छौँ हामी। बढीलाई यात्रा सँगै गुरु बाणी सम्झेपछि के हानि। बढिरह्यो वर्ष अघि पुरा गर्न आफ्नो दूरी, बढीलाई वर्ष गुर्छ आफ्नो पारा आफ्नै धुन यात्री सारा। बढीलाई वर्ष गुर्छ आफ्नो पारा आफ्नै धुन यात्री सारा। बेग्लै तर्क बेग्लै कुरा सबै गर्छन् यही कुरा। बढीलाई बाजा अर्को बेग्लै ताल मान्छे पछि बेग्लै हाल। बढीलाई बाजा पछि अर्को ताल मान्छे पछि बेग्लै हाल। लक्ष्य बेग्लै बेग्लै कर्म ईश बेग्लै बेग्लै धर्म। बढीलाई राम्रो सोच्यो राम्रै हुन्छ मन केही सधैँ हुन्छ। बढीलाई राम्रो सोचे राम्रो हुन्छ मन केही सधैँ हुन्छ। आँटे पुग्छ ताकेपछि देवदेवी ढाकेपछि। बढीलाई हामी पात्र रङ्ग भर्छौँ बेला बेग्लै रोल खेल्छौँ। बढीलाई हामी पात्र रङ्ग भर्छौँ बेग्ला बेग्लै खेला खेल्छौँ। हाँस्दै हेर्लान् इच्छा गर्ने हामी छौँ नि लीला हेर्ने। बढीलाई जीव सम्झ्यौ लीला गर्न उनकै लागि खुसी मर्न। बढीलाई जीव सम्झ्यौ लीला गर्न उनकै लागि खुसी मर्न। रुचि पनि भिन्न भिन्न कोही खुसी कोही खिन्न। बढीलाई उनकै चल्छ राजा साथी हामी तल उनी माथि। बढीलाई उनकै चल्छ राजा साथी उनी तल उनी माथि। ईर्ष्या सम्झे ऊर्जा बढ्छ ईर्ष्या गरे भक्ति गर्छ। बढीलाई अघि बढे लक्ष्य प्राप्ति अल्छी गरे मात्र शान्ति। बढीलाई अघि बढे लक्ष्य प्राप्ति अल्छी गरे मात्र शान्ति। अल्छीलाई अघि बढे निश्चय प्राप्ति अल्छी गरे मात्र शान्ति। हस्, धेरै धेरै धन्यवाद।
प्रमुख अतिथि ढकाल समाज, नेपाल ढकाल समाज प्रतिष्ठानका अध्यक्ष टिकाराम ढकालज्यू, त्यसै गरी प्रतिष्ठानको केन्द्रीय समितिका महासचिवज्यू, उपाध्यक्षज्यू, अन्य केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू लगायत प्रदेश कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू, जिल्ला कमिटीका सदस्य तथा पदाधिकारी तथा सदस्यज्यूहरू र पालिका स्तरीय सम्पूर्ण उपस्थित हुनुभएका पालिका स्तरीय पदाधिकारी तथा सदस्यज्यूहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। ढकाल सबै ढकाल एक परिवार भन्ने मूल नाराका साथ आज हामीले यो कार्यक्रम सञ्चालन सम्पन्न हुन गइरहेको छ र आज असार 15 गतेका दिन हामी विशेष दिन दही चिउरा खाने विशेष दिन पारेर हामीले यो उपत्यका विशेष समन्वय कमिटीको चाहिँ हामीले आयोजना गऱ्यौँ, भेला गऱ्यौँ र विशेष उपत्यका विशेष समितिमा म आफै संयोजक भएको नाताले केन्द्रीय कमिटीले जिम्मेवारी दिए अनुसार चाहिँ यो उपत्यका विशेष समन्वय समितिले आयोजना गरेर आज यो दही चिउरा खाने कार्यक्रम र उपत्यकाभरि आउनुभएका काठमाडौँ, भक्तपुर र ललितपुरका सबै बन्धुहरूलाई बोलाएर यहाँ चाहिँ यो पार्टी प्यालेसमा हामीले भव्यताका साथ, सभ्यताका साथ कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम सञ्चालन गर्नलाई विभिन्न हाम्रो सहयोगी संस्था अथवा हाम्रा भातृ संस्था, सामाजिक संस्था, जुन साहित्य समाज, ढकाल साहित्य समाजले आज कार्यक्रम सञ्चालनको जिम्मेवारी लिएर पुरा गर्नुभयो। त्यसै गरी साहित्यकार, साहित्य समाजबाट यहाँ निकै रमाइला रमाइला गीत कविताहरू पनि मैले सुन्न पाइयो, उहाँहरूले आयोजना गर्नुभयो र एक आपसमा चिनाजानी, भेटघाट र आत्मीयता बढ्दै गयो। यसरी गर्दा हामी भातृ भातृ हामी सबै एक परिवार परिवारकै रूपमा हामी यहाँ उपस्थित भयौँ र आगामी दिनमा पनि यस्ता उपस्थितिहरूले हामीलाई नजिक बनाउनेछ। हामी आखिरी उपत्यकामा विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट आएर बसोबास गरेका छौँ, तर पनि हामीमा एक आपसमा चिनाजानी नभएकोले, हामी एक आपसमा आत्मीयता नभएको कारणले एक्लो महसुस गरिरहेको अवस्थामा यो नेपाल ढकाल समाज प्रतिष्ठानले यो अवसर जुटाएको छ। यसको भरपुर सहयोग सदुपयोग गरेर हामी सबै बन्धुहरू, सबै परिवारहरू चाहिँ एक भएर अगाडि बढ्नको निम्ति म सम्पूर्ण बन्धुहरूलाई, म दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा यहाँहरू टाढा टाढादेखि आफ्नो व्यस्त समयलाई पनि प्रवाह नगरिकन उपस्थित हुनुभयो र यो समय आफ्नो पुरा समय चाहिँ यहाँले समर्पण गर्नुभयो। त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद गर्छु। म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।